दाङ देउखुरीको राप्ती नदीमा नेपालकै दोश्रो लामो पुल बनेको छ। राप्ती गाउँपालिकाको छोटकी सिसनिया र गढवा गाउँपालिकाको महादेवा जोड्ने पुल पूर्व निर्धारित समयभन्दा 4 महिना अगाडि नै निर्माण सम्पन्न भएको हो। यो पुलको लम्बाइ 860 मिटर र चौडाइ 10.5 मिटर रहेको छ। यो पुल नेपालकै दोश्रो लामो पुल हो। नेपालको सबैभन्दा लामो पुल बर्दियाको कोठियाघाट स्थित कर्णाली नदीमा रहेको छ। गेरुवा पुल भनिने त्यसको लम्बाइ 1015 मिटर रहेको छ। गेरुवा पुल बनाएकै कम्पनी NANK Lumbini YB जेबीले दाङको राप्ती नदीको पुल पनि जिम्मा पाएको थियो। गेरुवा पुल तोकिएको अवधिभन्दा अघि नै सम्पन्न गरेर यो कम्पनी नेपाल सरकारबाट पुरस्कृत भएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2073 मङ्सिर 22 गते राप्ती नदीको बगरमा पुल शिलान्यास गर्नुभएको थियो। करिब 1 अर्ब रुपियाँ लागतको यो पुल 4 वर्षभित्र बनाइसक्ने सम्झौता भएको थियो। तोकिएको समयभन्दा 4 महिना अगाडि नै पुल निर्माण कार्य पूरा भएको योजना प्रमुख सुनिल बाबु पन्तले जानकारी दिनुभएको छ। यो पुलको उद्घाटन माघ महिनामा गर्ने तयारी पनि भइरहेको बताइए पनि अझै उद्घाटन भइसकेको छैन। अहिले पुल निर्माण सकेर पुलसम्म पुग्ने बाटो मर्मतको काम पनि सकिएको छ। बाटो बनाउने काम पुरा नहुँदा यातायातका साधन भने अझै चल्न सकेका छैनन्। पैदल यात्री भर्याङ हालेर पुल मुनि उक्लिने गरेका छन्। पुल नहुँदा सिसनिया महादेवा वारीपारी गर्न वर्षायाममा उर्लिएको भेलमा जोखिमपूर्ण तरिकाले डुङ्गा तर्नु पर्थ्यो। अब भने राप्ती नदीमा पुल निर्माण भएसँगै देउखुरीवासीलाई यात्रा गर्न सहज भएको छ। यो पुल निर्माणबाट साबिकको गोबरडिहा गाविस र साबिकको सिसनिया गाविसका बासिन्दा लाभान्वित भएका छन्। अहिले गढवा गाउँपालिका अन्तर्गत पर्ने राप्तीपारीको क्षेत्रबाट वारी आउँदा कालाकाटे भालुबाङ हुँदै करिब 1.5 घण्टाको सवारी यात्रा गर्नुपर्ने अवस्था थियो, तर पुल निर्माण भएसँगै 15 मिनटमै वारपार गर्न सकिने भएको छ।
नास्ता गर भाइ, मोमो चाउमिन चाट पानीपुरी यता।
कहिले कहिले हुन्छ।
हजार त हुन्छ, हजार हुन्छ एक
हजार त हुन्छ।
कहिले बढी पनि हुन्छ। बढीमा कति हुन्छ?
बढीमा 1500।
1500। कतिको हेर्न आउँछन् मान्छे? आउँछन् नि। गजब।
ल नास्ता गर, नास्ता गर, मोमो चाउमिन चाट पानीपुरी यता।
अनि तपाईँ एकै ठाउँमा यो चलाएर कहाँ कहाँ लगेर
आधा किलोलाई कति पैसा हो त? 100 रुपियाँ सर। कहाँ जाएको? आउटे कहाँ आउने हो?
पानी पनि तपाईँको छ नि?
हजुर म्याडम।
अब
अझै पत्रिका चाहियो सर हजुरलाई?
अब जेरी खानेकुरा हो। सिसिनियामा राप्तीको पुलमा होइन,
तपाईँ खानुहोस्, खोइ खानुहोस्।
ट्र्याक्टरमा जेरी पकाएर ट्रलीमा व्यापार चलाएको भने पनि हो रहेछ भन्नु बुझ्नु पर्यो।
कोठारी
हजुर।
अनि यो 200 रुपियाँ किलो जेरी बेचेर पर्ता आउँछ?
अब के गर्ने सर, धेरै महँगो दियो भने फेरि ग्राहकलाई लान मान्दैन। अहिले फेरि चिनी
यहाँ त फाटोफुटो अहिले पुल हेर्न आले खान्छ गाउँले कति खाँदा हुन्छ होइन, कमै हो।
गाउँको मान्छे नि खाइहाल्छ सर, यही बाटो हिँडिरहन्छ देख्दा देख्दा खान मन लगाइहाल्छ।
आउनु त आइगयो मान्छे, हेर्नुहोस् त।
कति दिनको बच्चा
लोकल हो? कति रुपियाँ किलो?
कहाँ हो घर ए
लोकल, यहीँको लोकल हो। कुन गाउँमा पाइन्छ?